प्रधानमन्त्रीलाई नैतिकताको आधारमा पार्टीको अध्यक्ष हुने अधिकार पनि छैन र यो देशको नेपाली वाम जनमतहरूले दुःख गरेर हालेको भोटको प्रधानमन्त्री बन्ने अधिकार पनि उहाँलाई छैन। नेपाली जनताहरू हिजोका दासयुगका मध्ययुगीन भुरी टाकुरी बादका जनता होइनन्, देश तिनको मौजा होइन र जनता कार्यकर्ता तिनका प्रजा होइनन्।
पार्टी हित विपरीत र लाइन विपरीत बोल्ने
मन्त्री ओली अथवा पार्टी अध्यक्ष ओली, प्रचण्डहरू अथवा शेरबहादुर देउवाहरूले चाहेर मात्रै अब यो मुलुक उहाँहरूको मौजा हुन सक्दैन। स्वाभिमान नेपाली जनताहरूले वीर पुर्खाहरूको रगतले सिन्चित यो नेपाली भूमि, ऋषि भूमिहरूको तपोभूमि, हिम्मत खण्डको यो सभ्यता, मानव सभ्यताको केन्द्र नेपालका नेपाली जनताहरूले साँच्चै विश्वलाई नयाँ सन्देश दिनको निम्ति नेपालभित्रका आन्तरिक दुष्कर्म गर्ने शासकहरूलाई पाठ सिकाएर उनीहरूलाई शिक्षा दिएर रूपान्तरण अगाडि जान्छन्, अन्यथा उनीहरूलाई सबक सिकाएर अगाडि जान्छन्।
के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ?
तर यो राजकीय सत्तामा तपाईँहरूलाई बर्मलुट गर्ने र यो मुलुक साम्राज्यवादको बन्दकी राख्ने छुट छैन। नेपाली जनताहरू आवश्यक परे आफ्ना घर घरमा भएका खुडा, तरबारहरू, औजारहरू बोकेर सडकमा उत्रन तयार छ।
के गर्नु? यतिखेर देखेको एउटा रोचक दृश्य चाहिँ जो संसदमा पनि प्रतिनिधित्व गर्नुहुने एउटा साझा पार्टी भन्ने छ क्या, रविन्द्र मिश्रजीको एकदम हतार गरेर यो एकदम ठिक छ, देशको हितमा छ, पारित गर्नुपर्छ भन्नुभएछ उहाँले।
बेलायती सत्ताले हुर्काएको भोटेको कुरो उहाँ बेलायती सत्ताको रक्षक, त्यस्ता मान्छेहरू नौटङ्की रचेर नेपालको राष्ट्रिय राजनीतिमा नेपालको शाश्वत सभ्यता, शैव सभ्यताका विरुद्ध बोल्ने, नेपालको यहाँको नेपाली जनताको धर्म संस्कृतिको विरुद्ध बोल्ने गगन थापा को हुन् भन्ने कुरा प्रश्न भएन।
रविन्द्र मिश्र
पशुपतिनाथको मन्दिर उखेलेर फाल्नुपर्छ भन्ने गगन थापाहरू पश्चिमा साम्राज्यले पालेका उनीहरू पनि एउटा न त्यो नेतृत्वलाई नैतिक रूपमा पार्टीको अध्यक्ष हुने छुट पनि छैन, नैतिक रूपमा देशको प्रधानमन्त्री भएर कुर्सीमा बस्ने छुट पनि छैन, बालुवाटारमा बस्ने छुट छैन। आदरणीय प्रधानमन्त्री सोचिनुहोस्, एक रातमा अग्रास बोलाउँछ, रत्नाकर बाल गुन्डा पनि वाल्मीकि बनेको देश हो, वाल्मीकि बन्नुहोस्। जनताले छिछिर दूर दूर गरेर उहाँलाई थुकिरहेका छन्, त्यही जनताको थुकमा उहाँ डुब्नुहुन्छ, हामीलाई केही पनि भन्नु छैन।
विशेष संवादका लागि जुटेका छौँ। नेकपाका युवा नेता तथा लेखक आरसी नेउपाने हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेकपाकै ब्लड ग्रुप छ नि तपाईँसँग, होइन?
निश्चित रूपमा
कुरा त फेरि त्यस्तो सुनिँदैन आजभोलि। अलि
कम्युनिस्ट पार्टी भनेकै सत्यको अन्वेषण गर्ने पार्टी हो। गलतलाई गलत, ठिकलाई ठिक भन्ने द्वन्द्वात्मक भौतिकवादी चेत बोकेको विचार, मार्क्सवाद, मार्क्सवादको आलोक, कम्युनिस्ट आन्दोलन, त्यही आन्दोलनभित्रका हिमायतीहरू कम्युनिस्टहरूले सत्य बोल्छन्।
सत्य बोल्नको लागि चाहिँ पदमा नहुन पर्ने रहेछ नेकपाभित्र, होइन त?
पद भन्ने कुरा प्राविधिक कुरा हो। हामीले नेपालका अथवा विश्वका कम्युनिस्टहरूले, मार्क्सवादीहरूले सत्यको अन्वेषण साथ सत्यको पक्षधरता लिँदै अगाडि जाने कुरा हो। त्यो सत्यको पक्षधरता भनेको मानव जातिको उत्पत्ति, विकास र रूपान्तरण सहितको एकताका प्रक्रियाहरूलाई सम्बोधन गर्दै जाने प्रक्रिया हो। त्यसले गर्दा हामी कम्युनिस्टहरू पार्टीमै बसेर, पदमै बसेर पनि अथवा नबसेर पनि, जहाँ रहे पनि सत्यको अन्वेषणको अथवा ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी चेतको एउटा मानक निर्माण गर्ने यात्री भएको नाताले हामीले सत्य बोल्नुपर्छ। र यहाँ त कम्युनिस्ट भनेको झुट बोल्ने, ढाँट्ने, छल्ने, बेइमानीलाई कम्युनिस्ट भन्ने देखिन थाल्यो, तर त्यसो होइन।
अब तपाईँका श्रद्धेय अध्यक्षज्यूलाई एकदमै खसखस परिसक्यो कि कतिखेर यो एमसिसीलाई चाहिँ पारित गरौँ भनेर। अहिले हामी कुराकानी गर्दै गर्दाखेरि पनि तपाईँको पार्टीको केन्द्रीय कमिटीको बैठक बसिरहेछ र त्यसमा पनि एउटा मूल एजेन्डाका रूपमा यो विषय प्रस्तुत भएको छ र एकदमै धेरै बल लगाएर प्रधानमन्त्रीज्यूले केन्द्रीय कमिटीका सदस्यहरूलाई कन्भिन्स गर्ने प्रयास गरिरहनु भएको छ। तपाईँहरूलाई चाहिँ के को खसखस हो यो? पारित गर्नै हुन्न, राष्ट्रघाती भयो, यस्तो भयो, हन्डी खाएकाहरू के खाएकाहरू, तपाईँहरूको उफ्राइले के अर्थ राख्छ क्या अब यो विषयले?
हेर्नुहोस्, मार्क्सवादीहरू भनेका साम्राज्यवाद विरोधी हुन्छन्, अन्याय, अत्याचार, दमन, शोषणका विरोधी हुन्छन्, न्याय र समानताका पक्षपाती हुन्छन्, न कि साम्राज्यवादका खेताला। हामी सच्चा मार्क्सवादीहरूले राष्ट्रको हरेक राष्ट्रिय स्वार्थको सवालमा गम्भीर र जिम्मेवार भएर सोच्नुपर्छ, राष्ट्रिय हित हुने काम गर्नुपर्छ। तर अहिले पछिल्लो समय नेपाली काङ्ग्रेसले बोकेको राष्ट्रघातको भारी एमसिसी इन्डो पेसिफिक रणनीतिलाई कम्युनिस्ट भन्ने साम्राज्यवाद विरोधी शक्ति हुँ भनेर नेतृत्वमा पुगेका शक्ति शासक वर्गले त्यही दलालहरूको एजेन्डा बोकेर हिँड्नु भनेको दुर्वा सपना हो।
तपाईँको अलि अब तपाईँ खास गरी लेखक हुनुहुन्छ, तपाईँ लेखक हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, त्यो बढी बुझेर तपाईँहरूलाई समस्या भयो कि जस्तो लाग्यो क्या मलाई।
त्यसको विरोध गर्ने कुरा हाम्रो मार्क्सवादी धर्म हो भन्ने कुरो हो।
किनभने यो त एउटा विकासको लागि, समृद्धिको लागि एमसिसी खालि तपाईँहरू यो के के गरेको के के गर्दा डराउँछ भने जस्तो किन तपाईँहरू बढी यसलाई अतिरञ्जित बनाउने काम गरिरहनु भएको छ?
त्यसो होइन। हेर्नुहोस्, एमसिसी इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो भनेर अमेरिकी सहायक विदेश मन्त्री डेभिड रेन्जले सन् 2019 मे 14 मा नेपाल आगमनको बेलामा बोल्नु भएको छ। त्यस्तै गरेर तपाईँको अमेरिकी राज्य मन्त्री हेलिसले सन् 2019 फेब्रुअरी 10 मा नेपाल आएको बेला एमसिसी इन्डो पेसिफिकको अङ्ग हो भनेको छ। इन्डो पेसिफिक के हो त?
हामीले यसो गरौँ, यसको हामीले
इन्डो पेसिफिक भनेको अमेरिकी साम्राज्यवादको आफ्नो सामरिक लक्ष्य विस्तार गर्ने रणनीति हो। त्यो रणनीति बोकेर हिँड्ने नेपालका कम्युनिस्टहरूले भने हामीले विरोध गर्ने कुरो स्वाभाविक छ।
त्यो खालि सुन्नु न, सबै कुरालाई एउटै चस्माले हेर्नुभन्दा पनि लेटेस्ट भर्सन के छ त अमेरिकाको भन्दा यो चाहिँ कुनै पनि सैन्य रणनीति अन्तर्गत छैन भनेर त उसले भिडियो सन्देश जारी गरेर स्पष्ट पारिसकेको छ।
त्यसो होइन, गलत हो। भारतीय
र सम्झौताका कुनै पनि बुदामा, कुनै पनि न कमामा न फुल स्टपमा यो सैनिक रणनीति अन्तर्गत हो भनेर छ।
हेर्नुहोस्, 2017 को अमेरिकी रक्षा मन्त्रालयले जारी गरेको दस्तावेज हेर्नुहोस्। यहाँ अमेरिकी दूतावासका भात दूतहरूले भनेको कुरा मान्नु जरुरी छैन। अमेरिकी सरकारको आधिकारिक विदेश मन्त्रालय र रक्षा मन्त्रालयले इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग हो एमसिसी, जुन जुन देशमा लागू भइरहेको त्यो अभिन्न अङ्ग हुन्, त्यो सैन्य रणनीति नै हो भनेर अमेरिकी विदेश मन्त्रालयले, अमेरिकी रक्षा मन्त्रालयले सार्वजनिक गरेको सयौँ पृष्ठका दस्तावेजहरू आधिकारिक नभएर अनि उसले पालेका यहाँका नेपाली खेतालाहरूले भनेको कुरा आधिकारिक हुन्छ? इन्डो पेसिफिक भनेको के हो? इन्डो पेसिफिक हिन्द प्रशान्त महासागर र प्रशान्त महासागरीय क्षेत्रमा अमेरिकी साम्राज्यवादले आफ्नो व्यापारिक राजनीतिक साम्राज्य कायम गर्नको निम्ति अगाडि सारिएको एउटा स्ट्राटेजी हो। त्यसलाई पहिला हिन्द प्रशान्त प्रशान्त महासागरीय क्षेत्रको रूपमा बुझिन्थ्यो र पछि झन् त्यसको सन् 1920मा जर्मन भूराजनीतिवेत्ता कार्ल होसोफरले त्यसलाई एउटा इन्डो पेसिफिकको रणनीतिको एउटा विषयवस्तुलाई बहसमा ल्याउनु भयो। अनि त्यसपछि यो विकास हुँदै यहाँसम्म आएको परिपाटी भएको हुनाले
अमेरिकाले पालेको खेताला हो तपाईँको पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू।
प्रधानमन्त्री खेतला हो वा होइन भन्ने कुरो अझै पनि उहाँ अग्नि परीक्षामा हुनुहुन्छ, अग्नि परीक्षामा हुनुहुन्छ।
कसरी अग्नि परीक्षामा हुनुहुन्छ? उहाँले त स्पष्ट भनिसक्नुभयो एमसिसी पारित हुनुपर्छ, कुनै पनि हालतमा यो सैनिक रणनीति अन्तर्गत होइन, हामी तर्सिनु पर्दैन, विकासका लागि प्रयोग गर्ने हो, समृद्ध नेपाल सुखी नेपाली।
एमसिसी उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमाथि बेइमानी गर्दै हुनुहुन्छ, नेपालको राष्ट्रवादी आन्दोलनमाथि घात गर्दै हुनुहुन्छ। उहाँले नेपाली जनतालाई सही विषयवस्तुको सूचना सूचीकृत गरेर राष्ट्र धर्म निर्वाह गर्नेको साटो राष्ट्र धर्मबाट स्खलित भएर नेपाली माटोको विरुद्ध यदि एमसिसी इन्डो पेसिफिक रणनीति जस्ता घातक राष्ट्रिय एजेन्डा पास गर्ने वकालत गरेर हिँड्नुहुन्छ भने प्रधानमन्त्रीलाई नैतिकताको आधारमा पार्टीको अध्यक्ष हुने अधिकार पनि छैन र यो देशको नेपाली वाम जनमतहरूले दुःख गरेर हालेको भोटको प्रधानमन्त्री बन्ने अधिकार पनि उहाँलाई छैन। त्यस कारणले गर्दाखेरि अझै पनि उहाँको सद्बुद्धि पुलाओस् भन्न चाहन्छु।
त्यसो त नेकपाका बहुमत सदस्यहरू चाहिँ एमसिसीको पक्षमा छन् नि, कतिजना बाँकी हुनुहुन्छ तपाईँहरू?
हुनुहुन्न।
भीमराव र तपाईँहरू दुई चारजना होइन भने दुई चारजना के?
नेपालको त्यो होइन, नेकपाभित्र बहुमत सदस्यहरू 2/3 साथीहरू एमसिसी खारेज गर्नुपर्छ र एमसिसी एजेन्डा बोक्नुहुन्न भन्ने पछि भन्नुहुन्छ।
ल साँचो कुरा हो यो त।
त्यो त विगतमा सम्पन्न भएको स्थायी समितिको बैठकमा पनि छलफल भएर सचिवालय पनि गइसकेपछि सचिवालयमा प्रधानमन्त्री केपी ओली, ईश्वर पोखरेल बाहेक सबै स्थायी सचिवालयका कमरेडहरू एमसिसीको विरुद्धमा हुनुहुन्छ भन्ने कुरा त सचिवालयको बैठकबाट पनि देखियो नि।
पुष्पकमल दाहाल प्रचण्ड नै पक्षमा हुनुहुन्छ नि, किन हुनुहुन्न?
हुनुहुन्न।
एमसिसी पारित गर्ने शर्तमा अग्नि सापकोटालाई सभामुख बनाइएको छ।
यदि त्यसो होइन, अग्नि सापकोटा हेर्नुहोस्, अग्नि सापकोटालाई राम्रोसँग चिन्न जरुर छ। हो, अग्नि सापकोटा पनि एउटा व्यक्ति भएको कारणले गर्दा उहाँका सीमाहरू होलान्, तर अग्नि सापकोटालाई सभामुख बनाउनु हुन्न भनेर एउटा शक्ति प्रधानमन्त्रीदेखि लिएर एउटा ठुलै शक्ति साम्राज्यवादी शक्ति लाग्यो र सुभाष नेवाङलाई जसरी पनि सभामुख बनाउनुपर्छ भनेर महरा काण्डको घटाएर अनि तपाईँको सुभाष नेवाङलाई अगाडि सारियो। त्यो त प्रधानमन्त्रीले कान्तिपुर दैनिकमा दिएको अन्तर्वार्ताबाट छ्याङ्ग भएको छ नि। र त्यो षड्यन्त्र असफल भइसकेपछि अन्तिम प्रहरसम्म पनि सुभाष नेवाङलाई सभामुख बनाउन नसकेपछि अग्नि सापकोटा सभामुख बन्नुभएको। जुन दिन प्रधानमन्त्री अग्नि सापकोटालाई बनाउनु पर्ने स्थितिमा आउनुभयो, सुभाष नेवाङबाट ब्याग हुनुभयो, त्यसै दिन नै सिद्धान्त त एमसिसी खारेज भएको छ भन्ने बुझ्नुपर्छ।
अब प्रधानमन्त्रीले अस्ति मात्रै पनि संसदको बैठकलाई सम्बोधन गर्दै छिटो पारित गर्नुपर्छ भनिसक्नुभयो र त्यो लोलीमा बोली मिलाउँदै अझ एक स्टेप अगाडि बढेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापतिले पनि हतार भइसक्यो छिटो पास गरौँ भन्नुभयो। स्वाभाविक रूपमा उहाँको सरकारको पालामा त्यो चाहिँ एग्रिमेन्ट भएको थियो।
हेर्नुहोस्, प्रधानमन्त्रीलाई म आम नेपाली जनताहरूले अहिले उहाँ गलत बाटोमा हुनुहुन्छ, सही बाटोमा आए हुन्थ्यो भनेर प्रार्थना गरेको अवस्था हो। जोगाउन हामी हाम्रो अध्यक्ष सम्मान्य प्रधानमन्त्रीलाई राजनेता बनेको देख्न चाहन्छौँ हामी।
प्रार्थना होइन, पार्टीको लाइन विपरीत बोल्ने मान्छेलाई त कारवाही गर्ने नीति ल्याइसक्यो नेकपाले। अब तपाईँहरू जस्ता मान्छेहरू पार्टीको कारवाहीमा पर्दै हुनुहुन्छ।
हेर्नुहोस्, नेकपा प्रधानमन्त्री ओली हुन् कि त्यहाँ चाहिँ इन्द्रेका बाबु चन्द्रे आए पनि देशभक्त राष्ट्रवादी क्रान्तिकारी शक्तिहरूलाई कारवाही गर्ने ल्याकत राख्दैनन्। नेपाली जनता र हिजोका दासयुगका मध्ययुगीन भुरी टाकुरी बादका जनता होइनन्, देश तिनको मौजा होइन र जनता कार्यकर्ता तिनका प्रजा होइनन्।
पार्टी हित विपरीत र लाइन विपरीत बोल्ने
अहिले धेरै जनताहरू सचेतनाबाट अगाडि 21औँ शताब्दीको दोस्रो दशकमा नेपाली जनताहरूको चेतनाको विकास भएको छ। नेपाली जनताहरू ठिक के बेठिक के भन्ने कुरा बुझ्न सक्ने भएका छन्। हो, नेपाली जनताको सही प्रयोग गरेर जालान् भनेर नेपाली जनताले मत दिएर पठाएका हाम्रा नेतृत्वहरू कुबाटोमा हिँड्नुहुन्छ भने धिक्कार छ उहाँहरूलाई। तर नेपाली जनता यति सचेत छ कि आवश्यक पर्दा कस्तो कदम चाल्नुपर्छ मुलुक जोगाउनको निम्ति भन्ने कुरामा रेडी भएर बसेको अवस्थाले हुँदा प्रधानमन्त्री ओली अथवा पार्टी अध्यक्ष ओली, प्रचण्डहरू अथवा शेरबहादुर देउवाहरूले चाहेर मात्रै अब यो मुलुक उहाँहरूको मौजा हुन सक्दैन। स्वाभिमान नेपाली जनताहरूले वीर पुर्खाहरूको रगतले सिन्चित यो नेपाली भूमि, ऋषि भूमिहरूको तपोभूमि, हिम्मत खण्डको यो सभ्यता, मानव सभ्यताको केन्द्र नेपालका नेपाली जनताहरूले साँच्चै विश्वलाई नयाँ सन्देश दिनको निम्ति नेपालभित्रका आन्तरिक दुष्कर्म गर्ने शासकहरूलाई पाठ सिकाएर उनीहरूलाई शिक्षा दिएर रूपान्तरण अगाडि जान्छन्, अन्यथा उनीहरूलाई सबक सिकाएर अगाडि जान तयार भएका छन्।
के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ? प्रधानमन्त्रीको विरुद्ध के गर्न सक्नुहुन्छ? तपाईँहरूको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हतारो छ।
हामीले प्रधानमन्त्री, हाम्रो आदरणीय प्रधानमन्त्रीलाई हामीले हार्दिकतापूर्वक आह्वान गर्छौँ,
एक सिट मात्र भएको कमल थापा समेत यो पारित गर्नुपर्छ भनेर एकदम हतार गरिरहनु भएको छ।
बागमतीमा ढल मिसाउने कमल थापाहरूले एमसिसीको पक्षमा वकालत गर्ने कुरा पाउँछु अनौठो कुरो भएर नेपालको धर्म संस्कृति मास्नको निम्ति बागमतीमा पवित्र हिन्दूहरूको नदीमा ढल मिसाउने उनी कमल थापा होइनन्। चिनेका छैनन् जनताले।
तपाईँहरूको पार्टीको
नक्कली राष्ट्रवादको मुद्दा बोकेर, धर्मको मुद्दा बोकेर, राजाको मुद्दा बोकेर हिँड्ने, नक्कली राष्ट्रवादको मुद्दा बोकेर हिँड्ने कमल थापाजी जस्ता, प्रकाश शरण लोहनी जस्ता मान्छेहरू आज त उदाङ्ग भएका छन् नि।
पार्टीको प्रवक्ताले यदि धेरै क्याम्प गर्यो भने संसदलाई व्हिप लगाएर भए पनि हामी संसदबाट पारित गर्छौँ भनिसक्नु भएको छ।
सम्भव छैन। अब यो हिटलरको पार्टी होइन यो।
भनेपछि के अर्थ? सत्ता एकजुट छ, प्रतिपक्ष एकजुट छ, एक सिट मात्र भएको कमल थापा पनि पारित गर्नुपर्छ भनेर हतार गरिरहेको छ।
नेपाली काङ्ग्रेसभित्र
भनेपछि
पनि देशभक्तहरू, सबै राजनीतिक पार्टीभित्र पनि देशभक्त राष्ट्रवादीहरू हुनुहुन्छ।
को बोलेको छ नेपाली काङ्ग्रेसको सिङ्गल एकजना? कम्तीमा तपाईँहरू एक दुईजना त बोल्नु भएको छ नेकपाभित्रको। चुइको कोही बोल्यो काङ्ग्रेसको मान्छे?
नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ताहरू बोल्नु भएको छ। नेपाली काङ्ग्रेसका तत्कालीन 48-47 सालका प्रधानमन्त्री सभापति कृष्णप्रसाद भट्टराईका स्वर्गीय सचिव, नेपाली काङ्ग्रेसका बुद्धिजीवी नेता पेशल निरौलाजी पनि बोलिरहनु भएको छ। त्यस्तै थुप्रै साथीहरू बोल्नु भएको छ, नबोलेका होइनन्। तर म आग्रह गर्न चाहन्छु, अमेरिकाको सैन्य रणनीति नेपाललाई बन्न सक्दैन। अमेरिकी सैन्य रणनीतिको अभिन्न अङ्ग एमसिसी नेपालको संसदबाट पास हुन सक्दैन। नेपाली जनताको भावनाको सम्बोधन त हुन सक्दैन। त्यसलाई खारेज गरेर हाम्रा राजनीतिक पार्टीहरू, नेताहरू, आदरणीय प्रचण्ड, आदरणीय ओलीजीहरू, देवाजीहरू अझै पनि रूपान्तरण भएर देश र जनताको पक्षमा आउनुहोस्। होइन देश र जनतालाई गद्दारी गरेर तपाईँहरू अगाडि जाने कर्म गर्नुहुन्छ भने जानुहोस्, तपाईँहरूलाई छुट छ। तर यो राजकीय सत्तामा तपाईँहरूलाई बर्मलुट गर्ने र यो मुलुक साम्राज्यवादको बन्दकी राख्ने छुट छैन। नेपाली जनताहरू आवश्यक परे आफ्ना घर घरमा भएका खुडा, तरबारहरू, औजारहरू बोकेर सडकमा उत्रन तयार छ।
के गर्नुहुन्छ? एमसिसी पारित भयो भने यसै गरी कराएर बस्नुहुन्छ कि पार्टी फुटाउनुहुन्छ भीमरावलाई अध्यक्ष बनाएर?
पास हुँदैन, पास हुँदैन।
पास हुने दिशामा त गयो, ल ठिक छ, पास होला नहोला एउटा पाटो भयो, ल
एमसिसी छिमेकी चीन विरुद्ध लक्षित छ, नेपालको सार्वभौमिकतामाथि त विरोध लक्षित छ विरुद्ध चीन विरुद्ध पनि लक्षित भएको छ।
मानौ एमसिसी पारित भयो,
चीन पनि नेपालमा बाजा बजाएर दिउँसोको दोपहरमा आएको छ।
सुन्नु न,
अब यस्ता गतिविधिहरू किमार्थ अगाडि बढ्न सक्दैनन्,
एमसिसी पास भयो भने अचम्म हुँदैन, भएन भने अचम्म हुन्छ। किनभने जुन खालको त्यहाँनिर सिटको सङ्ख्या छ लगायतका धेरै कुराले गर्दा पास हुने दिशामा छ। मानौ पास भयो, के गर्नुहुन्छ आफ्टर that? तपाईँहरू भीमरावलाई अध्यक्ष बनाएर पार्टी फुटाउनुहुन्छ?
पासै हुँदैन, पासै हुँदैन। ल यो पास हुँदैन, म ठोकुवा गर्छु।
पास भयो भने
यो नेपाली जनताको भावना, नेपाल राष्ट्र विरुद्ध प्रचण्ड र ओली पनि जाने छुट छैन, जानुहुन्न।
पार्टी फुटाउनुहुन्छ?
उहाँहरूले कट्सी निर्वाहको सवालमा साम्राज्यवादको अगाडि घुँडा टेक्ने सवालमा कट्सी भूमिका निर्वाह गरेको हुनसक्छ, तर आदरणीय सार्वभौम संसदका माननीयज्यूहरूले यस्तो विधेयकलाई खारेज गर्नुहुनेछ। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक चलेको छ। हाम्रा जिम्मेवार नेता कमरेडहरूले यस्ता राष्ट्रघाती एजेन्डाहरूलाई केन्द्रीय समितिको बैठक खारेज गरेर अगाडि जाने सन्देश दिनुहुनेछ। प्रतीक्षा गर्नुहोस्, यो एजेन्डा संसदबाट पास हुन सक्दैन। यो एमसी जस्तो घातक अमेरिकी सैन्य रणनीति नेपालमा अमेरिकी सेना ल्याएर राखेर नेपालमा अमेरिकी सेनाको परेड खेलाउने र छिमेकी चीन र भारत विरुद्धका गतिविधि गर्ने नाटोको केन्द्र नेपाल हुन सक्दैन। लेखेर राख्नुहोस्। हामी पनि यही भूमिमा जन्मेका भूमिपुत्र भएको नाताले राष्ट्र जोगाउन कसरी पर्छ हामीलाई राम्रोसँग थाहा छ।
त्यो आँट गर्ला नि त तपाईँका केन्द्रीय सदस्यहरूले त्यो आँट गर्लान्? यतिखेर आँट गर्लान् तपाईँका केन्द्रीय सदस्यहरूले ओली र प्रचण्डमाथि धावा बोल्ने राष्ट्रिय सभागृहबाट सक्लान्?
गर्छन्, बहस गरिरहेका छन्, गर्नुहुन्छ। प्रचण्डजी एमसीसीको पक्षमा हुनुहुन्न।
हुनुहुन्छ, बोलिसक्नुभयो उहाँले।
ओलीजी देख्नु भएको छ, पार्टीका शीर्ष धेरै नेताहरू माधव नेपालजीहरू, झलनाथ खनालजीहरू एमसिसीको पक्षमा हुनुहुन्न। हामीले सबैलाई एउटै डालोमा राखेर हेर्नु।
त्यसो भए यदि एमसिसी पास नगर्ने
ओलीजी पनि भित्री रूपमा हुनुहुन्न, सम्माननीय प्रधानमन्त्री ओलीजी पनि भित्री रूपमा हुनुहुन्न, तर बाहिर रूपमा किन उहाँले नौटङ्की देखाइरहनु भएको छ, यही आश्चर्यको विषय बनाएको छ।
के बाध्यता पर्यो त केपी ओलीलाई? के बाध्यता पर्यो त त्यस्तो केपी ओलीलाई भित्र देशको प्रधानमन्त्री जस्तो मान्छेलाई?
हुनसक्छ उहाँ कुनै राजनीतिक इतिहासमा, राजनीतिक पृष्ठभूमिमा कुनै कालखण्डमा कतै फस्नु भएको छ कि, साम्राज्यवादका कुनै चङ्गुलमा फस्नु भएको छ कि, कुनै साम्राज्यवादको घेरामा कोही अल्मलिनु भएको छ कि, त्यो त उहाँले जान्ने कुरा हो। तर उहाँ साम्राज्यवादको घेरामै भएको कारणले गर्दा साम्राज्यवादको भारी बोक्नु भएको छ। विश्वास गर्नुहोस्, प्रतिज्ञा गर्नुहोस्, प्रधानमन्त्री केपी ओलीजी पनि छिट्टै युटर्न भएर एमसिसी राष्ट्रको हितमा रहेनछ भनेर देशवासीको नाममा सम्बोधन गर्नुहुनेछ।
अब यतिखेर देखेको एउटा रोचक दृश्य चाहिँ जो संसदमा पनि प्रतिनिधित्व गर्नुहुने एउटा साझा पार्टी भन्ने छ क्या, रविन्द्र मिश्रजीको, एकदम हतार गरेर यो एकदम ठिक छ, देशको हितमा छ, पारित गर्नुपर्छ भन्नुभएछ उहाँले।
बेलायती सत्ताले हुर्काएको भोटेको कुरो उहाँ बेलायती सत्ताको रक्षक, त्यस्ता मान्छेहरू नौटङ्की रचेर नेपालको राष्ट्रिय राजनीतिमा नाटक गर्न आउने नेपाली जनताहरूले त यहाँ बालकृष्ण समका धेरै नाटकहरूबाट दिशानिर्देश पाएर अगाडि बढिसकेका छन्।
रविन्द्र मिश्र
थुप्रै नाट्यकर्मीहरूको नाटकबाट, राष्ट्रवादका नाटकहरूबाट नेपाली जनता धेरै पाठ सिकेका छन्। अब नौटङ्की रचेर बेलायतले पालेका भोटे कुकुरहरू नेपालमा आएर नेपाली जनताको आँखामा छारो हाल्न खोजेका छन् नि, त्यो दिवा सपना हो। रविन्द्र मिश्रहरू भने साम्राज्यवादका भरिया हुन्, खेताला हुन् र उनीहरू बेलायतले अहिले सरुवा गरेर काजमा नेपाल आएका छन् र उनको पार्टीलाई नेपाली जनताले दुत्कारिसकेका अवस्था भइसकेपछि रविन्द्र मिश्रहरूका के बहसको विषय ग्रहण पर्यो?
उहाँहरू त देश बुझेको, विदेश बुझेको, विश्व बुझेको मान्छेहरू हो नि त।
अब
कुन कुन ठाउँमा कसरी इम्प्लिमेन्ट भयो, के भयो भनेदेखि त्यसले चाहिँ
हेर्नुहोस्, बुझेको भएर पढेको भए हुने विश्वविद्यालयका प्राध्यापकहरूले देश चलाउने थिए, पढ्दैमा सबै कुरो जानिन्छ। हाम्रा ऋषिमुनिहरूले औपचारिक शिक्षा हासिल गरेका थिए। सो अध्ययन गर्नुपर्छ, माटोको अध्ययन गर्नुपर्छ, धर्म संस्कृतिको अध्ययन गर्नुपर्छ, यहाँको शाश्वत मानव सभ्यताको अध्ययन गर्नुपर्छ, हिम्मत खण्ड सभ्यताको अध्ययन गर्नुपर्छ, भारतवर्षको अध्ययन गर्नुपर्छ। बेलायतमा बसेर डिग्री हासिल गरेर अनि बेलायती सत्ताको भोटे कुकुर बनेर अनि नेपाली जनता नेपालको राष्ट्रियतामाथि झम्टिन आउने, खबरदार, आफ्नो सीमामा बस रविन्द्र मिश्रहरू। तिमी नेपाली हो भने नेपाली भएर माथि छुट छ, तिम्रो नैतिक चरित्र हत्या गर्न मैले खोजेको होइन, तर नेपालको राष्ट्रिय राजनीतिमा सही एजेन्डा बोकेर आऊ। एमसिसी जस्तो घातक एजेन्डा बोकेर एमसिसी पास गर्नुपर्छ भने तिमी को हौ?
अब धेरै कम मान्छेहरू मात्र नेपाली काङ्ग्रेसबाट यतिखेर बोलिरहेका होलान्। अब त्यो पनि एकदमै नगण्य मात्रामा। खास गरी एकजना पात्र गगन थापा, जो चाहिँ कतिपय विषयमा पार्टीले ल्याएको विचार, पार्टीको सिद्धान्तभन्दा पनि एक स्टेप अगाडि बढेर बोल्न एकदम हतार हुन्थ्यो। अस्ति मात्र सूचना प्रविधि विधेयक ल्यायो, यति बोल्नुभयो, माइतीघरमा जुलुसै निकाल्नुभयो। तुलनात्मक रूपमा त्यो त हाम्रो आन्तरिक विषय थियो, बहस मार्फत छलफल मार्फत त्यसलाई चाहिँ निवारण गर्न सकिन्थ्यो होला। तर तपाईँहरू यति ठुलो राष्ट्रघात देखिरहनु भएको छ एमसिसीमा, तर गगन थापाको मुखमा तालचा लागिरहेछ, के हो कारण यो?
गगन थापा पनि पश्चिमाको मान्छे हो, इन्डो पश्चिमाका मान्छे हो नि। भारतीय दूतावासबाट उनले तलब बुझेका प्रमाणहरू जनआस्था लागेका पत्रिकाले सार्वजनिक गरिसकेको विषय थियो र उनले आफूलाई स्वार्थ पर्ने स्वरेक पर्ने कुरा मात्रै बोल्छन् र उनलाई पश्चिमा साम्राज्यवादले, अमेरिकनहरूले, युरोपियनहरूले बोल भने बोल्छन्, नबोल भने बोल्दैनन्। उनी इटालियन संसदका मानार्थ सांसद पनि भएका हुन्। त्यसले पश्चिमाले पालेका मान्छेहरूले पश्चिमाको परियोजनाको विरुद्ध कसरी बोल्न सक्छन्?
के आधारमा कसरी भन्न सक्छौँ हामी गगन थापा पश्चिमाले पढेको?
उनी इटालीको मानार्थ सांसद भएका छन् कुनै समय। भारतीय दूतावासबाट तलब बुझ्ने कुरा पत्रिकाले सार्वजनिक गरेको छ। उनका राष्ट्रिय एजेन्डा हेर्नुहुन्छ भने धर्मनिरपेक्षता जस्ता गलत एजेन्डा बोकेर हिँडेका छन्। पशुपतिनाथको मन्दिर उखेल्नुपर्छ भनेर भनेका छन्। नेपालको शाश्वत सभ्यता, शैव सभ्यताका विरुद्ध बोल्ने, नेपालको यहाँको नेपाली जनताको धर्म संस्कृतिको विरुद्ध बोल्ने गगन थापा को हुन् भन्ने कुरा प्रश्न भएन। पशुपतिनाथको मन्दिर उखेलेर फाल्नुपर्छ भन्ने गगन थापाहरू पश्चिमा साम्राज्यले पालेका उनीहरू पनि एउटा नयाँ आवरणका ढोगी खेतालाहरू हुन्
गगन थापा पनि त्यसो भए उइड्याङको मुला रहेछन् होइन त?
एकदमै। त्यसले गर्दाखेरि रविन्द्र मिश्र भन्नुहोस्, गगन थापा हुन्, उनीहरूलाई पनि नेपाली हुन्, सच्ची हुन्, आदरणीय साथीहरू हुन्, उनीहरू पनि सच्ची र देशको एजेन्डा बोकेर हुन्, राष्ट्रको एजेन्डा बोकेर। उनले अहिले राष्ट्रको कुन एजेन्डा बोकेर हिँडेका छन्? नागरिकताको सवालमा सबै इन्डियनहरूलाई नागरिकता दिनुपर्छ भनेर बोल्छन्, गलत नागरिकता विरोधको बारेमा विरोध गर्छन्। 7 प्रदेश नेपाललाई विघटन गर्न ल्याएको 7 प्रदेशको विरुद्ध उनीहरू बोल्न सक्दैनन्। 3 प्रदेश गण्डकी कर्णाली कोशी कर्णाली 3 ठाडो जोडा 3 प्रदेश राजकीय पुनर्समाधान हुनुपर्छ। नागरिकताको सवालमा निर्वाचन प्रणाली नेपालको संविधानमा त्रुटिपूर्ण प्रावधानहरूको विरुद्ध उनीहरू एक शब्द बोल्दैनन्। धर्मनिरपेक्षताको विरोध गरेर एक शब्द बोल्दैनन्। धर्मनिरपेक्षता, इन्डो पेसिफिक रणनीति, एमसिसी यिनी एउटै बारीका मुलाहरू हुन्। साम्राज्यवादका खेती हुने नि नेपालमा। नेपाल ध्वस्त पार्नको निम्ति, नेपालको सभ्यता ध्वस्त पारेर नेपाली जनताको एकता भड्काउनको निम्ति, जाति जातिमा द्वन्द्व पैदा गराउनको निम्ति, क्षेत्र क्षेत्रमा द्वन्द्व पैदा गराउनको निम्ति सिर्जना गरिएका यिनी नयाँ आवरणका देख्दा एकदम प्रगतिशील देखिने, क्रान्तिकारी देखिने रविन्द्र मिश्र, गगन थापाहरू जस्ता, तर सारमा उनीहरू पश्चिमाहरूको खेती गर्ने भरिया बन्ने पात्र हुन्।
तर अब युवाहरूको ढुकढुकी बनिरहेको छन् त फेरि होइन, उनीहरू मान्छेहरू युवाका ढुकढुकी छन्, मेन स्ट्रिम मिडियाले उनीहरूकै कुराहरू मात्र लाग्छ, उनीहरूकै कुराहरू बढी बिक्छ, उनीहरू नै सबैतिर हाई छन्, सबैको त्यही विषय छ, उनीहरू छन्।
जनताले चिनिसकेका छन् उनीहरूलाई। अब हेर्नुहोस्, झट्ट हेर्दा प्रगतिशील आवरणमा छन्, झट्ट हेर्दा जनताको राम्रा कुरा बोल्छन्, तर सारमा उनीहरू जनताका पक्षधर होइनन् भन्ने कुरा उनीहरूको जीवन व्यवहारले देखाएको। त्यसले गर्दाखेरि ती सबै पात्र एबिसी एक्सवाइजेड जोसुकै हुन्, ती सबै सुध्रिएर नेपाली जनताको एजेन्डा बोकेर, राष्ट्रिय एजेन्डा बोकेर राजनीति गर्न अगाडि आऊ, हामी साथ दिन तयार छौँ। अन्यथा नेपाली जनता सोझा नेपाली जनता देखेर ढाँटको राजनीति गर्न बानी परेकाहरूलाई घ्याकेलोमा समातेर जनताले कसरी पछार्छन् भन्ने कुरा प्रतिज्ञा गर्नुहोस्।
ए अनि तपाईँको जिल्लाको होइन परराष्ट्र मन्त्री अहिले भोट हालेर पठाउनु भयो,
हो, हालियो।
अनि
व्यक्तित्वमा त उहाँसँग मेरो आदरणीय दाई हुनुहुन्छ, तर उहाँले विचारमा उहाँको र मेरो मिल्दैन। उहाँले राष्ट्रघाती एजेन्डा बोकेर हिँड्नु भएको छ, म राष्ट्रवादी एजेन्डा बोकेर हिँडेको छु।
तपाईँ जस्तै मान्छे हुनुहुन्छ, रसिलो, एकदमै कवि मन छ, साहित्यिक चेत छ उहाँमा, त्यस्तो गर्न सक्नुहुन्छ होला र?
हो, उहाँ साहित्यकार पनि हो, लेखक हो, विद्वान व्यक्तित्व हुनुहुन्छ, शीतबिन्दु हो उहाँ, शीतबिन्दु।
कहिलेकाहीँ यो लाग्छ कि तपाईँहरूको कुरा सुन्दाखेरि
तर मुलुकको पक्षमा उहाँ धेरै आशा राखिएको व्यक्तित्व हुनुहुन्थ्यो। ओली पछिका, प्रचण्ड पछिका सक्सेसर उत्तराधिकारी हुन सक्छन् भन्ने आशा राखेका थिए। तर जुन दिन उहाँले होली वाइनमा कार्यपत्र पेश गर्नुभयो र अहिले एमसिसी र इन्डो पेसिफिकको वकालत गरेर जसरी हिँड्नुभएको छ, आदरणीय प्रदीप दाई, तपाईँ रुरु क्षेत्रको हुनुहुन्छ, पवित्र धामको, पाणिनी क्षेत्र, श्रृङ्गी ऋषिको क्षेत्रको जननी हो तपाईँ, व्यक्तित्व हो। म तपाईँको भाइ पनि होला, साथी पनि होला। तपाईँ यस्ता गलत एजेन्डाबाट सुध्रेर अगाडि बढ्न म यहीँबाट प्रार्थना गर्दछु, आग्रह गर्दछु। सुध्रिनु भएन भने तपाईँको गलत यात्रा पछि पश्चाताप गर्ने सिवाय अरू केही हुने छैन। यस्ता गलत एमसीसी जस्ता, इन्डो पेसिफिक जस्ता, होली ऐन जस्ता एजेन्डाहरू परराष्ट्र मन्त्रीको हैसियतबाट बोकेर हिँड्नु सर्वथा भुल छ, गलत छ। आत्मालोचित भएर जनताको माझ आउनुहोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको कुरा सुन्दाखेरि चाहिँ अलिकति बढी मनको बागले तपाईँलाई खाइरहेको छ है, किनभने यो त कति घटनैले देखेर भनेको मनको बागले बढी खाएको भनेर।
होइन, हामीलाई के हो, यो त घटनाहरू देखियो नि। घटनाक्रमहरूले नेपालमा अरबौँको डलरको चलखेल गरेर
यो उमेरमा आएर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रघात गरेर जानुहुन्छ होला त? जीवनको पनि उत्तरार्धमा उहाँ हुनुहुन्छ होइन, एउटा राष्ट्रवादकै आवरणबाट उहाँको चाहिँ जन्म भयो नि त, एउटा पछिल्लो उहाँको उदयको भनेको त्यो छ।
हामीले हिजो नाकाबन्दीको बेलादेखि लिएर होलीबाई नखाँदासम्म ओलीलाई काँधै थापेको हो। तर हेर्नुहोस्, मान्छे नमर्दासम्म परीक्षा दिइरहनुपर्छ। मान्छेको जबसम्म मृत्यु हुँदैन नि, चितामा चढिँदैन नि, तबसम्म मान्छेले प्रत्येक दिन प्रत्येक पल पल एक्जाम जहाँ दिइरहनुपर्छ, पास भइरहनुपर्छ। कुनै कालखण्डमा पास भएर सधैँभरिको पास भइँदैन। ओलीजी कुनै खालको सफल नेता हुनुहुन्थ्यो भनेर हामीले मानेकै हो। नाकाबन्दीको सवालका कुरा भन्नुहोस्, वामपन्थी सरकार निर्माण गर्नेका सवालका भन्नुहोस्, चिनसँगको यातायात पारवन, बिआर बेल्ट एन्ड रोड इनिसिएटिभका कुराहरू, रेल ल्याउने सम्झौतासम्म ल्याउँदा उहाँले राम्रो गर्नुभएको छ, प्रशंसा गर्नुपर्छ उहाँलाई। हामीले पनि उहाँलाई धेरै काँध थापेर उहाँको प्रचार प्रचार गऱ्यौँ, उहाँलाई साथ दियौँ। तर आज उहाँले कुबाटो हिँड्नु भएको छ, इन्डो पेसिफिक रणनीति एमसीसी बोकेर हिँड्नु भएको छ, होली वाइन खानु भएको छ। आत्मालोचना गर्नुभएको जनताको अगाडि गर्नु पर्दैन। नेपाली जनताहरू जसले गिटी कुटेर जीवनयापन गर्ने श्रमजीवी किसान मजदुरहरूले भोट दिएर पठाएको नेता हो ओलीजी। शिक्षा स्वास्थ्यको निजीकरणको अन्त्य गर्लान्, सुशासन गर्लान्, शान्ति सुरक्षा गर्लान्, समृद्ध नेपाल सुखी नेपालले बनाउलान् भनेर ओलीलाई भोट हालेको नेपाली जनताले। के नेपाली जनताले काङ्ग्रेसलाई भोट हाल्न नजानेका हुन् र? काङ्ग्रेसले गरेन। अब कम्युनिस्टको सरकार केही गर्छ कि भनेर मनमोहनका कार्यकर्ता, मनमोहनका चेला केही गर्लान् भनेर कम्युनिस्ट पार्टीमा भोट हालेको जनताले। तर आज हेर्नुहोस् विडम्बना, मुलुकै अमेरिकी साम्राज्यवादको चरण कमला बुझाउन तयार हुने।
कस्ता
55 अरबमा मुलुक बेच्न पाइन्छ? मातृभूमिको अपराजित मातृभूमिलाई साम्राज्यवादको बन्दगी राख्ने? हामी सक्छौँ आफ्नो मातृभूमिमाथि बलात्कार हुँदाखेरि टुलु टुलु हेरेर बस्न सकिन्छ? हामी के मार्न सकिन्न? हामी त देशभक्त, राष्ट्रवादी, मार्क्सवादी, कम्युनिस्ट कार्यकर्ता भएको नाताले सिङ्गो पार्टीको उज्जवल भविष्यको निम्ति, नेपाल कम्युनिस्ट पार्टीको उज्जवल भविष्यको निम्ति पार्टीभित्रका गलत प्रवृत्तिका विरुद्ध निर्मम रूपमा बहस गर्छौँ र रूपान्तरण गरेर अगाडि लानको निम्ति हामीले आधार निर्माण गर्छौँ। तर नेतृत्वले त्यो बाटोमा हिँडेन, कार्यकर्ताको सुझाव सुनेन, सही एजेन्डा पक्रेन भने त्यो नेतृत्वलाई नैतिक रूपमा पार्टीको अध्यक्ष हुने छुट पनि छैन, नैतिक रूपमा देशको प्रधानमन्त्री भएर कुर्सीमा बस्ने छुट पनि छैन, बालुवाटारमा बस्ने छुट छैन। आदरणीय प्रधानमन्त्री सचिनुहोस्, एक रातमा अग्रास पलाउँछ, रत्नाकर बाल गुन्डा पनि वाल्मीकि बनेको देश हो, वाल्मीकि बन्नुहोस्, रत्नाकर नबन्नुहोस्। अझै बनिसक्नु भएको छैन रत्नाकर, तपाईँ रत्नाकर बन्ने प्रक्रियामा हुनुहुन्छ। किमार्थ नेपाली जनतालाई यो स्वीकार्य छैन। म बिन्ती गर्छु दस औँला जोडेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, नेपाली जनताको भावनाको स्पन्दनको प्रतिनिधित्व गर्नुहोस्। अब जीवनको उत्तरार्धमा हुनुहुन्छ, के छ लिन खान सोच्नुहोस्। एमसीसी र इन्डो पेसिफिक जस्ता राष्ट्रघाती एजेन्डा, होली वाइन जस्ता, धर्मनिरपेक्ष जस्ता घातक एजेन्डा बोकेर नेपाली माटोलाई साम्राज्यवादको क्रीडास्थल बनाउन किन्चित हामीले दिँदैनौँ। सुध्रिनुहोस्, अझै पनि समय छ, राजनेता बन्नुहोस्।
को हुन्, कस्ता मान्छे हुन् अहिले एमसिसीको पक्ष दर्ता लिने मान्छेहरू चाहिँ?
एमसिसीको पक्षधर लिएकाहरू साम्राज्यवादकै खेताला हुन्। उनीहरूले तलब खाएका छन्, डलरमा तलब खान्छन्। हेर्नुहोस्, गिटी कुटेर खान तयार हुनुपर्छ, गाउँमा गएर कोदालो खनेर खान तयार हुनुपर्छ। तर साम्राज्यवादको जुठो पोरुमा बिकेर नेपाल भूमि विरुद्ध, नेपाली जनता विरुद्ध, नेपाल राष्ट्र विरुद्ध कस्ता कस्ता अङ्ग्रेज शासकसँग त नझुकेको नेपाल, कस्ता कस्ता ब्रिटिस साम्राज्यवादसँग लडेर जोगाएको नेपाली भूमि आज यिनले वैधानिक ढङ्गबाट संसदबाट साम्राज्यवादलाई बुझाउनु खोज्ने सम्भव छैन। त्यसैले साम्राज्यले पालेका उनका छोराछोरी हार्वर्ड अक्सफोर्ड विश्वविद्यालयमा पढाइदिएको छ, उसलाई विभिन्न खालका दूतावासहरूले स्कलरसिपमा छोराछोरी पढाइदिएको छ, उनीहरूलाई भिसा दिएको छ, मासिक तलब दिएको छ, घर अपार्टमेन्ट गाडी दिएको छ। त्यस्ता लोभमा बिकेर नेपाल राष्ट्रपति घात गर्ने ती पार्टीका जुनसुकै पार्टीका हुन्, कम्युनिस्ट, काङ्ग्रेस, मधेसवादी, अरू सानातिना भुरी टाकुरे राजनीतिक पार्टीका नेताहरू सच्याउ होइन भने तिमीलाई नेपाली जनताले कसरी चाहिँ सबक सिकाउँछन्? नेपाली जनता त तयार भएर बसेका छन्।
अब सबैभन्दा बढी त अरूलाई भन्दा पनि तपाईँको आफ्नै पार्टीलाई कन्भिन्स गर्नु जरुरी छ, आफ्नै पार्टीका नेताहरूलाई कुराहरू बुझाउनु जरुरी।
हाम्रो पार्टी कन्भिन्स छ, हाम्रो पार्टीका आम नेता कार्यकर्ताहरू केही शीर्ष नेता मात्रै बदमास हुन्,
कहाँ कन्भिन्स छ? कन्भिन्स नभएर यो समस्या छ। र हो, तपाईँको त फर्स्ट म्यानदेखि नै कुरा बुझाउनु जरुरी छ क्या।
बुझ्नुहुन्छ। उहाँले बुझ्नु भएन भने,
के गर्नुहुन्छ अब उहाँहरूको लागि? बुझ्नुभयो या बुझ्नु भएन भने गर्नु के हुन्छ तपाईँहरू?
उहाँले बुझ्नु भएन र अझै पनि सचिनु भएन भने जनताले छिछिर दूर दूर गरेर उहाँलाई थुकिरहेका छन्, त्यही जनताको थुकमा उहाँ डुब्नुहुन्छ। हामीलाई केही पनि भन्नु छैन। नेतृत्व निर्माण हुन्छ, एकको दुईमा विभाजन र विपरीत एकत्व, एकता सङ्घर्ष र रूपान्तरणको माध्यमबाट पार्टी त अगाडि बढ्छ। हामी त कम्युनिस्ट कार्यकर्ता हौँ, कम्युनिस्ट पार्टीलाई सुदृढीकरण र सुदृढीकरणको माध्यमबाट सर्वहारा किसान मजदुर वर्गको पार्टी बनाउन कार्यकर्ता तयार छौँ। हामी नेताहरू पनि तयार छौँ। सबै नेता बिगेका छैनन्, बिग्रेका छैनन्।
माथि बसेका सबै नेताहरू साम्राज्यको हन्डी मात्रै खाएका छैनन्, भोका नाङ्गा टेम्पू चढेर पार्टी कार्यालय जाने नेताहरू पनि छन्। जीवन मरणको आफ्नो निजी स्वार्थ त्यागेर जीवनलाई एउटा वर्ग सङ्घर्षमा होमेका, सामाजिक रूपान्तरण र न्यायको आन्दोलन होमेका कार्यकर्ता पङ्क्ति पनि करोडौँ लाखौँ छ। केही नेताहरू अपवादका दुई पाँच नेताहरू बिग्रे भन्दैमा सिङ्गो कम्युनिस्ट आन्दोलन बिग्रेको छैन। केही दुई पाँच नेताहरूले गद्दारी गरे भन्दैमा सिङ्गो कम्युनिस्ट आन्दोलनको असफलता भनेर जोड्न मिल्दैन। कम्युनिस्ट आन्दोलनको उज्जवल भविष्य छ र कम्युनिस्ट आन्दोलन भनेको साम्राज्यवाद विरोधी हो, राष्ट्रवाद हो र राष्ट्रिय शक्ति सन्तुलन र राष्ट्रिय एकताको द्योतक पनि हो कम्युनिस्ट पार्टी। कम्युनिस्ट पार्टी भनेको निरपेक्ष ध्वंसात्मक गतिविधि गर्ने, द्वन्द्व मात्रै गर्ने, बन्दुक मात्रै पड्काउने कम्युनिस्ट पार्टीको त्यो ध्येय होइन। सामाजिक न्याय रूपान्तरणको पक्षपाती भएको नाताले कम्युनिस्ट आन्दोलनले राष्ट्रिय एजेन्डा बोक्छ, राष्ट्रधर्म बोक्छ। नेपालका सबै देशभक्त इमान्दार क्रान्तिकारीहरूसम्म हस्तेमा हैँसे गरेर पौठेमा पौठे जोरी नखेरिकन एउटा एकताबद्ध भावका साथ सिङ्गो नेपाललाई एउटा एकताको मालामा उनीहरू जान सबै पुराना नयाँ सबै शक्तिहरूलाई साना ठुला सबै पङ्क्तिहरूलाई जोडेर लाने कम्युनिस्ट आन्दोलन हो। यहाँ त कम्युनिस्टका नाममा मार्क्स र एङ्गेल्स, लेनिन, स्टालिन, माओ, पुष्पलालको फोटो ट्याग जोडेर अनि साम्राज्यवादको भरिया बनेर हिँड्ने राष्ट्रघाती कम्युनिस्ट नेताको कारणले गर्दाखेरि पो यहाँ कम्युनिस्ट आन्दोलन अहिले प्रश्न चिन्ह खडा भएको छ।
जस खुट्टा नकमाइकन जे गर्नुपर्छ त्यसको लागि तपाईँहरू तयार भएर बस्नु भएको छ कम्मर कसेर, होइन त?
अवश्य पनि नेपाली माटोले राष्ट्रवाद सधैँ विजय भएको छ। नेपाली माटोमा राष्ट्रघात सधैँ परास्त भएको छ। मैले अघि नै भने हरेक साम्राज्यवादका हत्कण्डलाई जितेर जोगिएको नेपालको सार्वभौमिकता, पृथ्वीनारायण शाहले एकताको सूत्र मारेको नेपाल, भीमसेन, भक्ति थापा, अमरसिंहहरू, बलभद्र कुँवरहरू आज शहीद दिवस पनि हो। ती शहीदहरूले रगत बगाएर नेपालको सार्वभौमिकता रक्षाको निम्ति गङ्गालाल, शुक्रराज, दशरथजङ्गहरूले एउटा बलिदानीको जगमा निर्माण गरेको नेपाल र नेपालको राजनीतिक परिवर्तन कोही दुई चारजना साम्राज्यवाद अथवा चाहिँ एकाधिकार दलाल पुँजीवादका भरोटीहरूले किञ्चित नेपाललाई बन्दकी राख्न सक्दैनन्, लिलामीमा चढाउन सक्दैनन्। नेपाली स्वाभिमान तपाईँ हामी सबै देशभक्त राष्ट्रवादी हिमाल पहाड तराईका सबै जात जाति लिङ्ग वर्णका मान्छेहरू मिलेर अब फेरि नेपालको प्रजातान्त्रिक आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई, नेपालको राजकीय सत्तालाई एउटा शक्ति सन्तुलनको माध्यमबाट राष्ट्रिय एकताको मालामा उनीहरू लाने कार्यभार तपाईँ हाम्रो काँधमा आएको छ। जागौँ नेपाली जनताहरू, जागौँ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँले यस ओटिभी टेलिभिजनले समसामयिक राजनीतिक विषयको वस्तुमा समीक्षा गर्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँहरू धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। Thank you, thank you.
धन्यवाद।